आज हामी क्लास 10 को युनिट 15 मा रहेको ट्रिगोनोमेट्रीको यस स्कुल गुरु युट्युब च्यानलबाट हामी पार्ट 2 लाई लिएर आएका छौँ। हिजो हामीले के के पढ्यौँ भनेर तपाईहरुले थाहा पाउनको लागि यदि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हिजोको पार्ट 1 हेर्नुहोला, ताकि आजको लागि बुझ्न सजिलो हुन्छ। हामीले इक्जाम ओरिएन्टेड भएर पढ्नुपर्ने हुन्छ, त्यही भएर आइटम क्वेसन हिजो यो तीनवटा पढ्न सक्यो भने र यो जान्न सक्यो भने चाहिँ हामीले लगभग 99% हाम्रो इक्जाम यहीँ क्वेसन यहीँबाट फस्छ भनेर पनि मैले भनेँ। त्यसमा आज गर्न सिकाउन त कस्तो हुँदो रहेछ भनेर म तपाईँहरूलाई आज तीनवटा आइटमको बारेमा म राम्रोसँगले बुझाउने प्रयास गर्नेछु। त्यसको लागि दुईटा कुरा चाहिँ तपाईँहरूलाई मैले हिजै याद गरेर आउनुहोस्, त्यो भिडियो हेर्नुहोस् भनेको थिएँ। के हेर्नुहोस् भनेको थियो? एउटा ट्रिगोनोमेट्रिक रेसियो के हो, त्यसपछि ट्रिगोनोमेट्रिक भ्यालुजहरू के के छन् त। तपाईँले अरू पढ्नु पर्दैन, यो सिम्याथमा साइन कस टेनको 0 देखि 90 डिग्रीसम्मको भ्यालुजहरू चाहिँ तपाईँहरूले फ्याट्ट फ्याट्ट भन्न सक्नुभयो र जान्नुभयो भने तपाईँहरूले यी तीनवटा आइटमहरू लगायत एसीमा जस्तासुकै प्रश्नहरू पनि सल्भ गर्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले यो कुरा हजुरलाई दोहोऱ्याइनँ। ट्रिगोनोमेट्री रेसियो के हो, कसरी बनेको छ, यसको भ्यालुजहरूलाई कसरी हामीले सहज तरिकाले कण्ठ गर्न सकिन्छ, त्यसको बारेमा तपाईँहरूले जान्न इच्छा लाग्यो भने यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पार्ट 1 हेर्नुहोला, ताकि यो भिडियो बुझिनेछ। ल, आज हामीले आइटम 1 को प्रश्न गर्नेछौँ। आइटम 1 मा पनि दुईटा तिनटा प्रश्न छन्, आइटम 2 र आइटम 3। यो जानिसके पश्चात चाहिँ हामी के गर्छौँ भन्दा भोलि विभिन्न खालका प्र्याक्टिस बुकमा रहेका एसी मोडल क्वेसनहरूलाई चाहिँ सल्भ गरेर तपाईँहरूलाई म अबको बाँकी दुईवटा भिडियोहरूबाट चाहिँ इक्जाममा 4 मार्क्स ल्याउन सक्ने बनाउने मेरो उद्देश्य हो। त्यही अनुसार तपाईँहरूले पनि लाग्नुहोला। ल, तपाईँहरूले यहाँ पक्कै एउटा फिगर देख्नुभयो। ल हेर्नुहोस्, पहिलो नम्बरमा तपाईँले ख्याल गर्नु पर्यो यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन? हो। अब म यसमा चाहिँ आफै प्रश्न निर्माण गर्नेछु। जस्तै यहाँ हेर्नुहोस् है, हामीले क्लास 8 मा के पढ्यौँ त भन्दा यो सन्दर्भ कोणभन्दा अगाडिको के हुन्छ? पी हुन्छ। यो के हुन्छ? यसको अगाडिको याच हुन्छ। बाँकी भुजा के हुन्छ? बी हुन्छ। पहिलो यो बेसिक कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। सन्दर्भ कोणको ठ्याक्कै सामुन्ने भुजा भनेको पी हो, अर्को यो राइट एङ्गलको ठ्याक्कै अगाडिको भनेको याच हो, बाँकी भनेको बी हो। पी याच बी किन छुट्याउनु पर्छ भन्दा अहिले हेर्नुहोस् है के कामको लागि युज हुन्छ त। ल, अब तपाईँहरूलाई मैले यसमा के निकाल्न मानौ, मैले हिजो एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको थिएँ तपाईँहरूलाई। के भनेको थिएँ भने कुनै पनि ट्रिगोनोमेट्रीको हिसाब गर्नको लागि हामीलाई दुईवटा चिजहरूको दुईवटा कुनै पनि मान दियो भने हामी जेसुकै पनि निकाल्न सक्छौँ क्या, कहाँ? राइट एङ्गल ट्रायङ्गलमा मात्र। त्यसो भए आज म यो प्रश्नमा के के बनाउन सकिन्छ यो प्रश्नबाट हेर्नुहोस् है, म आज सबै आइटम तपाईँहरूलाई गरेर देखाउँछु। यहाँ एउटा भुजा दिएको छ, यहाँ अर्को भुजा छ। जहिले पनि दुईवटा भुजा दिएर बाँकी अर्को भुजा निकाल भन्यो भने त पाइथागोरस साध्य नै अपनाउन सकिहालिन्छ। यो त टेन्सन भएन, यस्तो खालको क्वेसन त इक्जाममा आउँदैन। आउँछ कस्तो त भन्दा एङ्गलसँग जोडिएर आउँछ क्या। कहिले एउटा साइड र एउटा एङ्गल दिने, अर्को कुनै बाँकी निकाल भनेर आउँछ। त्यसो भए यो क्वेसनमा म के निकाल्न सिकाउँछु भने एङ्गल कसरी पत्ता लगाउने त यहाँनिर, त्यो कुरा म तपाईँहरूलाई पहिलो नम्बरमा बुझाउन चाहन्छु। म धेरै यहाँ भाषा लेख्न चाहन्न, भाषा लेखाउने भिडियो लामो हुन्छ, तपाईँहरूलाई बोरिङ हुनसक्छ। म तपाईँहरूलाई जिस्ट कुरा भन्ने छु कसरी सल्भ गर्ने। इक्जाममा भाषा मिलाएर तपाईँहरूले लेखिहाल्नुहुन्छ, धेरै भाषा लेख्नु पर्यो, एक नम्बर एक नम्बर क्वेसन आउने हो, टक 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 सल्भ गर्न सक्नु पर्यो। ल हेर्नुहोस् है, हिजो हामीले त्रिकोणमितिमा दुईवटा कोणहरूको बारेमा चर्चा गरेको थियौँ, एउटा उन्नतांश कोण, एउटा अवनति कोण। यसरी हेर्नु त यहाँ तलबाट माथि हेर्दा कस्तो कोण बन्यो? पक्कै पनि उन्नतांश कोण हो। हो, यो उन्नतांश कोण कति डिग्रीको छ भनेर पत्ता लगाउने कसरी त? एउटा आइटम भनेको एङ्गल निकाल्ने हो। ल म त्यो तपाईँहरूलाई एकदम छोटो तरिकाले टक्क सिकाइहाल्छु। एङ्गल यहाँ यसलाई एङ्गल के छ हामीलाई? बिसिए चाहिँ हामीलाई के दिएको छ? थिटा दिएको छ। यो थिटाको मान अब हामी कसरी पत्ता लगाउने त? हेर्नुहोस् है, केही छैन, म एकदम तपाईँहरूलाई मजाले बुझाउने प्रयास गर्छु। बुझ्नु भएन भने भिडियो दोहोऱ्याइतिर हेर्नु होला, मजाले बुझिन्छ। यसको अगाडिको के? याच। यो सन्दर्भ कोणको अगाडिको के? पी। बाँकी के? बी हो। त्यसो भए याच भन्नेको अहिले यहाँ कति छ हेर्नुहोस् त, याच भन्ने भुजा के छ? बिसी भन्ने छ। बिसी भनेको कति छ? छैन, नलेखे पनि हुन्थ्यो, मलाई चाहिँदैन थियो, फर्स्ट भएर तपाईँहरूलाई गरेको हो मैले। पी भनेको के दिएको छ हेर्नुहोस् त, पी भन्ने भुजाको मान भुजा के छ? एबी भन्ने छ। एबी भने कति दिएको छ? 100 रुट अन्डर 3 मिटर दिएको छ।
बी भनेको कति दिएको छ? बी भन्ने भुजाको मान के छ? एसी भन्ने छ। एसी भनेको तपाईँलाई कति दियो त? 100 मिटर दियो। मलाई के निकाल भन्यो? एङ्गल बिसिए निकाल भन्यो। एउटा कुरा है, अब एउटा कुरा इम्पोर्टेन्ट कुरा हेर्नुहोस्। अब ट्रिगोनोमेट्रीमा साइन कस टेन हामीलाई चाहिन्छ। पख्नुहोस् है, पख्नुहोस् है, साइन कस टेन मध्ये कुन चाहिँ लाउने त भन्ने कुरा अब एउटा जान्नुपर्ने हुन्छ क्या, मेन कुरा भनेको चाहिँ। ल हेर्नुहोस् है, मलाई यो निकाल भन्यो हो, यसको अगाडिको के हो? पी हो। यो तलको के हो? बी हो। मलाई जहिले पनि दुईटा चिजको मान भइसकेपछि त म अर्को तेस्रो जे पनि निकाल्न सक्छु नि। भनेपछि जे जेको मान दिएको छ त्यो रिलेसन चाहिँ कहाँनिर छ त? साइनमा छ कि कसमा छ कि टेनमा छ त? त्यो पहिला हेर्नु पर्यो। हिजो मैले पनि भनेको थिएँ नि तपाईँलाई, हेर्नुहोस् त यहाँ P by H, B by H, P by B भनेको ट्रिगोनोमेट्री रेसियो हो। यो कसको हो भनेको थियो हिजो? साइनको। यो कसको, कसको, यो कसको, टेनको भनेर हिजो भनेको थियो नि त हो। अब यो यहाँनिर युजमा आउँछ है। हेर्नुहोस् यहाँनिर राइट एङ्गल ट्रायङ्गल के छ? बिएसी भन्ने छ। बिएसीमा अब मलाई यहाँ जसरी भए पनि मलाई त एङ्गल पत्ता लगाउनु छ नि त। अब हेर्नुहोस् मेन कुरा भनेको यहाँ साइन लेख्ने कि कस लेख्ने कि टेन लेख्ने भन्ने कुरामा दोधार हुनु हुँदैन। पी र बीको सम्बन्ध आयो। पी र बीको सम्बन्ध कहाँ छ त? टेनमा होइन त? हो, त्यस कारणले गर्दा यहाँ के लेख्नु पर्यो? टेन। कुरा बुझिराख्नु भएछ? टेन। अब टेन पछि त हिजो मैले थिटा लेख्ने कि के लेख्ने भन्ने कुरा त यहाँ क्वेसनमा जे दिन्छ त्यही लेख्ने। टेन थिटा बराबर हामीलाई के थाहा छ? पी बाई बी थाहा छ। पी भनेको मलाई कति मान दिएको छ हेर्नुहोस् त यहाँ क्वेसनले 100 रुट अन्डर 3 दिएको छ। बी भनेको कति दिएको छ? 100 दिएको छ। काटिदिउँ न त 100 100, के बाँकी बस्यो? रुट 3 बाँकी बस्यो। यति कुरा तपाईँहरूले बुझ्नुभयो, पक्कै बुझ्नुभयो होला। अब हेर्नुहोस् है, यो अब स्लाइड भएको कारणले यहाँ मेट्न मिल्दैन, म तपाईँलाई यहाँनिर गएर देखाउँछु। टेन थिटा जसरी भने मलाई त थिटाको मान पत्ता लगाउनु छ नि त, यहाँ कति बाँकी बस्यो? रुट 3। अब एउटा कुरा याद गर्नुहोस्, टेन थिटामा टेन भन्ने ठाउँमा रुट 3 कहाँनिर थियो हिजो भन्नुहोस् त ल। तपाईँहरूले पक्कै त्यो भिडियो हेर्नुभएको छ नि, कण्ठ छ। टेनको कतिमा थियो त? 60मा थियो हो। त्यसो भए टेन टेन काट्यो, थिटा भनेको कति भयो त? 60 डिग्री भयो। मलाई थिटाको मान पत्ता ला भनेको होइन त हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? थिटाको मान पत्ता लगाउन सक्छौँ। जहिले पनि एङ्गल निकाल्ने खालको क्वेसन आयो भने यसो गरेर गर्नु होला। कुरा बुझ्नुभयो? हस्, पक्कै बुझ्नुभयो। अब एउटा आइटम सकेँ है त मैले। एउटा कुरा के तपाईँले ध्यान दिनुपर्ने रहेछ भने यहाँनिर ध्यान दिनु होला, यहाँनिर ध्यान दिनु होला है त। यो साइन लाउने कस लाउने कि टेन लाउने भन्ने कुरा। ल हस्, पक्कै तपाईँहरूले बुझ्नुभयो। यो मैले यो एउटा आइटम क्वेसन सकेँ। अर्को आइटम क्वेसन हेर्नुहोस् है त। तपाईँहरूले म सोध्ने काम गर्छु है त यसलाई। मलाई अहिले के निकाल भन्यो? थिटा निकाल भन्यो। अब म जिस्ट कुरा मात्र भन्छु है। यसको अगाडिको के हो? पी हो। यो तलको के हो? बी हो। अगाडिको के हो? याच हो। मलाई अगाडिको लेखिराख्नु पर्ने जरुरी छैन। जहिले पनि दिएका दुईवटा के के दिएको छ त्यसलाई लेख्नुहोस् क्या। अब मेन कुरा, अब पी भनेको कति छ यहाँनिर हेर्नु त यो चित्रमा 30 मिटर छ। बी भनेको कति छ यो चित्रमा? 10 रुट अन्डर 3 छ, 3 मिटर छ। अब अरू अरू के के निकाल भनेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ, म ट्याक्क बुझाउने मात्र काम गर्छु है त। मलाई के निकाल भनेछ? थिटाको मान निकाल भनेछ हो। अब साइन लाउने कि कस लाउने कि टेन लाउने त भन्दा पी र बीको सम्बन्ध भयो, जे जे दिएको हुन्छ त्यसको सम्बन्ध हेर्ने क्या। पी र बीको सम्बन्ध कहाँनिर छ त? फेरि टेनमै छ। टेनको थिटा, टेन भनेको के हो त? पी बाई बी भयो। अब पी भनेको ठाउँमा पनि मान राख्नुहोस् 30, बी भनेको ठाउँमा पनि राख्नुहोस् 10 रुट ओभर 3। अब हेर्नुहोस् त के भयो यहाँ, टेन थिटा बराबर कतिचोटि काट्यो? 3 चोटि काट्यो, 3 अपन रुट 3 भयो। अब यतिमै त सकेर भन नि त, यस्तो खालको भ्यालु त हामीले ठ्याक्कै देखेको छैन। त्यसो भए के गर्नु पर्यो त हेर्नुहोस् है, टेन थिटा भनेको 3 भनेको त दुईटा रुट 3 गुणन गऱ्यो भने एउटा 3 हुने होइन त हो। त्यसो भए यो रुट 3 रुट 3 कट भयो, के बाँकी बस्यो त? टेन थिटा बराबर त रुट 3 बाँकी बस्यो हो। सेम टु सेम अघिको जस्तै क्वेसन पो परेछ त है। ए अब यो रुट 3 आइसकेपछि टेनमै रुट 3 भन्ने कहाँनिर हुन्छ त भन्दा टेनको 60मा हुन्छ। भनेपछि टेन टेन कट भयो, थिटा बराबर कति आयो त? 60 आयो हो। एउटा आइटमको क्वेसन यो खालको तपाईँहरूले जान्नु होला। के निकाल्ने? थिटाको मान नि, एङ्गल निकाल्ने बेलामा यस्तो गर्नुपर्ने छ। के गर्नुपर्ने छ? रिलेसन हेर्नुहोस् है, रिलेसन साइन लाग्यो भने त फेरि बर्बाद हुन्छ नि, हो पक्कै होस गर्नुहुन्छ तपाईँहरूले। ल यो पनि हजुरले जान्नुभयो, एउटा थिटा निकाल्नेमा पक्कै पास हुनुभयो। अब हेर्नुहोस् है त, थिटा निकाल्न त जान्ने हो नि, यो कस्तो खालको एक तले खालको फिगर हो है मेरो भाषामा। अब यहाँ हेर्नुहोस्, मलाई ट्रिगोनोमेट्रीमा के हुन्छ भन्दा कुनै पनि दुई चिजको मान दिएपछि जहाँको पनि निकाल्न सकिन्छ क्या। त्यसो भए यहाँ एउटा एक चिजको मान यहाँ छँदैछ कोण, अर्को चिजको मान यहाँ छँदैछ भनेपछि त मलाई इक्जाममा यो निकाल भने पनि सरोकार छैन, यो निकाल भने पनि सरोकार छैन क्या। ल म एकछिनको लागि म यहाँको निकाल्छु नि त, कसरी निस्किँदो रहेछ। अब यो अर्को आइटम है, यसलाई फेरि हेर्नु होला राम्रोसँगले। ल अब भाषा तपाईँहरूले मिलाएर लेख्नुहुन्छ। म हेर्नुहोस् है त, राइट एङ्गल ट्रायङ्गल के छ त? राइट एङ्गल ट्रायङ्गलको नाम बिएपी। बिएपीमा याच भनेको याच लेखिराख्नु परेन, मलाई जे जेको मान दिएको छ त्यही त्यही लेख्नु छ, अरू नो टेन्सन। ल हेर्नुहोस् है, यहाँ एङ्गल लेखिदिउँ न त, एङ्गल बिबिपिए भनेको कति डिग्री छ? 60 डिग्री छ। त्यसपछि अर्को मलाई के दियो? यो 180 दियो। यो भनेको के हो? पी हो कि बी हो कि याच हो? ठ्याक्कै यसको अगाडि भएपछि त पी हुन्छ भनेको थियो हामीले, भनेपछि पी भन्ने पनि दियो। पी भनेको भुजाको मान के छ? एबी भन्ने छ। एबी भनेको कति दियो हेर्नुहोस् त, 180 दियो। अब मिटर सिटर के छ यहाँ एकाइ रहेन छ है, 180 दियो। मलाई के निकाल्नु पर्यो अहिलेको लागि? मलाई यो तलको निकाल्न मन लाग्यो अरे क्या मलाई। ल हेर्नुहोस् है त, यो तलकोलाई के भनिन्छ? यो त बेस हो नि त, यस्तो बी हो, बी निकाल्नु पर्यो मलाई। भनेपछि के हुन्छ त? एपी अथवा पिए जे लेख्नुहुन्छ तपाईँहरूको इच्छा, पिए चाहिँ मलाई निकाल्नु पर्यो। अघि मैले एङ्गल निकालेर देखाएको थियो अघि यो दुईटामा। अब हामीलाई के निकाल्नु पर्यो? साइड निकाल्नु पर्यो। के दिएको बेलामा? एङ्गल र साइड दिएको बेलामा। अघिको जस्तै हो क्या। अब विचार गर्नुहोस् है त फेरि, मैले जहिले पनि हामीले के कुरा हेर्नु पर्यो भन्दा, अब मलाई के के दिएको छ? पी र बी को सम्बन्ध आयो, दिएर मात्र हुँदैन क्या। कहिले यो हेर्नुहोस् न, यो दिएको छ यसको निकाल भनेको छ भनेपछि यो भुजासँग सम्बन्ध छ त मेरो? छैन नि त। जुन जुन भुजासँग सम्बन्ध छ त्यसलाई हेर्ने अनि साइन कस टेन कुनको रेसियो हो पत्ता लगाउने हो क्या पहिलो। भनेपछि यहाँ हेर्नुहोस् न, मलाई पी दियो बी निकाल भन्यो, पी र बीको सम्बन्ध साइनमा छ त? छैन। कसमा छ त? छैन। कहाँ छ त? टेनमा छ नि त, टेन। अब के लेख्नु पर्यो यसमा? ठिटा लेख्नु पर्यो, के लेख्नु पर्यो? यहाँ क्वेसनमा जे दिन्छ त्यही हो। अहिले त ठिटा दिएको छ त? छैन नि। यहाँ मलाई के दिएको छ? 60 डिग्री दिएको छ। यहाँ जे आएको छ त्यही लेख्ने हो क्या। टेन 60 डिग्री बराबर के हुन्छ? पी बाई बी हुन्छ होइन त? पी भनेको कति छ भ्यालु हेर्नु त यहाँनिर 180 डिग्री छ, 180 छ। बी भनेको दिएको छ? छैन। के छ त भुजाको नाम? एपी अथवा पिए छ, त्यही लेखिदिएँ मैले, यहाँसम्म बुझिहाल्नुभयो। अब हेर्नुहोस् टेन 60को मान कति छ भन्नुहोस् त? पक्कै रुट थ्री हो, रुट थ्री आयो। यहाँ कति आयो त? 180 अपन एपी। मेरो एन्सर त के निस्क्यो भन्ने आउँछ? एदेखि पीसम्मको भ्यालु निस्क्यो भन्ने आउने त हो नि। अब एपीको मान कसरी निस्किन्छ ल भन्नुहोस् त। ल एपी भनेको त 180 डिग्री अपन रुट थ्री भयो। अब काटौँ न त, क्यालकुलेटरमा यसरी काट्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने सिधै क्यालकुलेटरले भाग गरेर गर्दै पनि भयो, होइन काट्न मजै लाग्छ भने यसलाई काटिदिनुहोस्। कति हुन्छ त काट्दाखेरि भन्दा 60, 60 अन्त 60 into three upon root three भयो होइन। एक काट्नको लागि सजिलो बनाउन मैले यसो गरेँ। अब हेर्नुहोस् है, यो रुट थ्रीले थ्री काटेपछि त एउटा रुट थ्री बाँकी बस्छ नि त यहाँ, भनेपछि कति भयो त? 60 रुट थ्री भयो। देयरफोर हेर्नुहोस् है, देयरफोर कति आउने रहेछ त एपीको मान? 60 रुट थ्री भयो क्या। ल साइड निकाल्न पनि जान्नु भयो भने त तपाईँहरूले पक्कै जान्नुभयो। इक्जाममा आउने एबिसिडी मध्ये बी र सीमा यस्तै खालको यति गऱ्यो भने 1 मार्क्स आउँछ, यस्तै खालको आउँछ, आउँदो रहेछ रहेन भोलि हेर्नु होला है। त्यो म डिआर सिमखडाको प्र्याक्टिस बुकका केही क्वेसनहरू लिएर आउनेछु, त्यसको सल्भ गर्ने बेलामा पक्कै तपाईँहरूले थाहा पाउनुहुनेछ। म फेरि यही भिडियो हेर्नुहोस् भन्छु नि फेरि, त्यही भएर यहाँ ध्यान दिएर हेर्नु होला। अघि हामीले एङ्गल निकाल्यौँ, अहिले हामीले साइड निकाल्न पनि जान्यौँ। मेन थाहा पाउनु पर्ने भनेको, याद गर्नुपर्ने हजुरहरूले भनेको यहाँनिर हो क्या। भ्यालुज थाहा पाइसकेपछि साइन लाउने कि कस लाउने कि टेन लाउने भनेर थाहा पाइसकेपछि त ड्याङ्क ड्याङ निकाल्न सकिहालिन्छ। ल यो पनि यति क्वेसनलाई चाहिँ मैले आइटम I भनेर भनेको छु। यो आइटम I जानिसकेपछि आइटम 2 आइटम 3 सबै जानिन्छ। मेन भनेकै यही हो है, मेन भनेकै यही हो। तपाईँहरूलाई म फेरि एकचोटि सम्झाउने प्रयास गर्छु नि त। एङ्गल निकाल्न जान्नुभयो? जान्यो। यो र यो त एउटै खालको रहेछ, जान्यो। एङ्गल निकाल्न थाहा पाइयो भनेपछि एउटा एङ्गल निकाल्ने आइटम हुँदो रहेछ, अर्को के हुँदो रहेछ त? साइड निकाल्ने क्या। यो निकाल्नु पर्ला कहिले कहिले यो निकाल्नु पर्ला, कहिले यो निकाल्नु पर्ला। अब कुनै भ्यालु नदिकन निकाल्न सकिँदैन। ट्रिगोनोमेट्रीमा यसो याद गर्नुहोस्, यो एक तले फिगर त इक्जाममा खासै आउँदैन, दुई तले फिगर आउँछ। आउँदाखेरि जहिले पनि हामीले राइट एङ्गल ट्रायङ्गलभित्र मात्र हेर्ने, त्यो राइट एङ्गल ट्रायङ्गलभित्र कुनै पनि दुईटा चिजको मान जतासुकै किन नदियोस्, यसरी दुई चिजको मान जता जता आए पनि त्यो जे निकाल भने पनि हामी निकाल्न सक्छौँ। यति कुरा बुझ्नुभयो भन्ने मैले अपेक्षा गरेको छु।
त्यसो भए हामी आइटम सेकेन्डका क्वेसन हेरौँ न त। आइटम सेकेन्डको क्वेसन ए सरले भनिराख्नु भएछ भन्ने लाग्ला। तपाईँहरूले जबसम्म ट्रिगोनोमेट्री रेसियोको बारेमा ज्ञान हुँदैन, जबसम्म त्यो ट्रिगोनोमेट्रीको भ्यालुहरूको बारेमा थाहा हुँदैन, तबसम्म यो सल्भ गर्न सकिँदैन है। छोटो छ, मिठो छ, त्यो भिडियो पनि हेर्नु होला। ल आइटम 2 भने कस्तो भन्नुहोस् त, दुई तले क्या, दुई तले हेर्नुहोस् है, दुई तले। ल ल धेरै जस्तो क्वेसन चाहिँ यसबाटै आउँछ है, इक्जाममा यसबाटै आउँछ। पोहोर पनि एसीमा सर्कलबाट आयो, अब योबाट आउन सक्ने सम्भावना पनि बढी छ। अघि हामीले यति फिगरको त चर्चा गऱ्यौँ नि, थपेको भनेको यहीँ तल होइन त, अहिले भनेको यति थपेको होइन त, यो थपेर पनि नो टेन्सन, यो थपेर पनि नो टेन्सन। जहिले पनि हामीले ट्रिगोनोमेट्रीमा हेर्ने भनेको राइट एङ्गल ट्रायङ्गललाई मात्र हो, यो तल भनेको त झुक्याउनको लागि हो। कहिलेकाहीँ यी भ्यालुहरू लगाएर चाहिँ काम गर्न जान्नुपर्छ। यदि तपाईँले अघि आइटम आईको यति यहाँ भएको मध्ये कहिले यो निकाल्ने, कहिले यहाँ निकाल्ने, कहिले यहाँ निकाल्ने, कहिले यहाँ निकाल्ने, यो सबै गर्न सक्नुहुन्छ भने यो त एकदम एउटा मात्र स्टेप बुझ्यो भने हुन्छ। ल म यो पनि तपाईँहरूलाई सिकाउने प्रयास गर्नेछु, हेर्नुहोस् है त। अब एकचोटि यसबाट के खालको कस्ता खालको क्वेसन आउँछ भने नि, ल हेर्नुहोस्, मानौ यो एउटा मानिस हो, भाषामा आउँछ नि त क्वेसन त होइन, यो एउटा मानिस हो, यो एउटा के हो, घर हो। अब यी हेर्नुहोस् है, कहिलेकाहीँ त होइन राम्रोसँगले क्वेसन आउँदा त मानिसको उचाइ कति छ यसरी पनि आइदिन्छ क्या, 1.6 मिटर छ, अथवा घरको उचाइ कति छ होइन, यो पुरैको उचाइ कति छ, क्वेसन चाहिँ यस्तो खालको आउँछ है त। अब त्यो भोलि हेरेपछि थाहा पाइहालिन्छ, अहिले मैले मात्र सल्भ गर्न मात्र सिकाउने हो। अब हेर्नुहोस्, जहिले पनि हामीले हेर्ने के हो, जहिले पनि हामीले के हेर्नुपर्छ, राइट एङ्गल ट्रायङ्गल मात्र हेर्नुपर्छ। एकछिन है त, हेर्ने यतिलाई मात्र हेरेर हामीले सल्भ गर्ने हो क्या। गर्न चाहिँ मानौ मलाई अहिलेको लागि यतिको मान निकाल्नु पर्यो रे। ल निकाल्नको लागि मलाई राइट एङ्गल ट्रायङ्गलभित्र कतिवटाको भ्यालु चाहिन्छ, दुईटाको चाहिन्छ। ल हेर्नुहोस् न, अब यसो हेर्ने यहाँनिर हेर्नुहोस् है त, एक चिजको पो मान छ त यहाँनिर, अर्को छ त छैन, ला खत्तम भयो त, छैन नि त। ए जहिले पनि यहाँ र यहाँ त इक्वल हुन्छ, एउटै हो, डिस्टेन्स हो यो मान्छेदेखि यो रुखसम्मको दूरी, यो जति छ यहाँ पनि कति भयो त है, 20 √3 भयो। अब हेर्नुहोस् न है, यहाँ एउटा चिजको मान आयो, यहाँ अर्को चिजको मान आयो, अब दुई चिजको मान आएपछि अहिलेको जस्तो फर्मुला लाएर गर्न सकिएन त, सक्यो नि। नपत्या हेर्नुहोस् त, यहाँ मैले धेरै भाषा लेखिनँ है त। यो अगाडिको भुजा के हो त, यो सन्दर्भ कोणको अगाडिको पी, मलाई के निकाल भन्यो, पी निकाल भन्यो। यो तलको के हो, बी, बी भने कति दियो, 20 √3 दियो। मलाई एङ्गल कति दिएको छ त अहिले, डिबिई भने कति दिएको छ, 30 डिग्री दिएको छ, दियो। राइट एङ्गल ट्रायङ्गल के हो हाम्रो, डिइबी भन्ने राइट एङ्गल ट्रायङ्गल हो। भाषा के के लेख्नुपर्छ धेरै लेखिराख्नु पर्दैन, मिलाएर गर्नुहोस्। त्यसो भए अब एउटा कुरा त हामीले याद गर्नु, यहाँ आइसकेपछि हामी एकदम सचेत हुने, मलाई के निकाल्नु छ, पी र बी, पी र बीको सम्बन्ध कहाँनिर छ, 10, खालि 10 लाग्ने क्वेसन बढी आउने क्या इक्जाममा पनि। 10 कति लेख्ने, ठिटा लेख्ने हो त होइन, यहाँनिर भ्यालु कति छ त्यति लेख्ने, अहिलेको जस्तै क्या सेम पी बाई बी गर्ने, अहिलेको जस्तै गरेर ट्याक्काटुक्का मान राखेर तपाईँहरूले यहाँनिर निकाल्न सक्नुहुन्छ, मैले भनिराख्नु पर्दैन। यो आइटम पनि यस्तो भयो। त्यस पश्चात हामी अर्को क्वेसन हेर्नुहोस् है त। तपाईँहरू तुलना गर्नुहोस् र यो दुईटा क्वेसनमा के फरक छ। आज म सरसर्ती यसमा बुझाउने मात्र प्रयास गर्नेछु, अझ तपाईँले विस्तृत भोलि सल्भ गर्ने जानेपछि थाहा पाइहालिन्छ। अब पहिला 80 भन्दा 79 सम्मको एसीमा चाहिँ यति एउटा गरेरै फोन नम्बर आउने आउँथ्यो, अहिले त्यस्तो आउँदैन। त्यही भएर यो सबै तयारी गर्नुभन्दा पनि यस्तो यस्तो रहेछ भनेर बुझाउन मात्र खोजेको है मैले यो भिडियोमा, त्यही भएर तपाईँहरू टेन्सन नलिनुहोस्। ल यहाँ हेर्नुहोस्, जहिले पनि हामीले हेर्ने कहाँ त भन्दा राइट एङ्गल ट्रायङ्गल हो। अब यहाँभन्दा तल जेसुकै दियोस् न, काम त लाग्छ नि। फेरि मलाई एङ्गल पनि दियो, एङ्गल मैले अहिले तपाईँलाई यहाँनिर 45 राखिदिएँ है त। त्यो 15 राख्दाखेरि सी म्याथमा खासै आउँदैन, ओपिटी म्याथको लागि चाहिँ आउँछ है। यहाँ मैले 45 राखेँ। अब मलाई कहाँको निकाल भन्यो भन्दा यहाँको निकाल भन्यो रे ल एकछिनको लागि। अब के गर्ने त, सरले भन्नुहुन्थ्यो दुईवटा कुनै पनि यो राइट एङ्गल ट्रायङ्गलभित्र दुईवटाको मान छ भने त तेस्रो जुन पनि निकाल्न सकिन्छ भन्नुहुन्थ्यो। त्यसो भए अब यहाँ दुईवटाको मान छ त, एउटाको पो छ, अब यता पनि छैन, यो भनेको कहाँदेखि कहाँ दिएको यो पनि थाहा छैन होला भनेर नडराउनुहोस्। अब जसरी भए पनि हेर्नुहोस् है, एउटा दियो, यहाँ मलाई दिएको छैन, यहाँ हुने कुरा भएन।
अब यो पुरै दिएको छ नि त, पुरै भनेको त कति दिएको छ मलाई? 20 मिटर दिएको छ। के मलाई पुरै चाहिन्छ त? हामीले हेर्ने त ट्रिगोनोमेट्रीमा राइट एङ्गल ट्रायङ्गल मात्र होइन त, मलाई यहाँभन्दा माथिको मात्र मान चाहियो क्या। ध्यान दिनुपर्ने कुरै यही हो, पुरै चाहिँदैन, जसरी हुन्छ मलाई राइट एङ्गल ट्रायङ्गल भित्रकै मान चाहियो। ए हे, कसरी ल्याउने होला त? यहाँदेखि यहाँसम्म कति छ? 20 मिटर छ। अनि यो यति भने कति मिटर छ? 10 मिटर। त्यसो भए त यो 10 भनेपछि त यहाँभन्दा यता पनि त मुनि 10 होला नि, होइन र? यो पनि त 10 मिटर हो। भनेपछि बाँकी जम्मा थियो 20 मिटर अनि 10 मिटर तल भएपछि माथि हुनु परेन त 10 मिटर हुनु पर्यो नि त। अनि यो 10 र यो 10 गऱ्यो भने पो जम्मा 20 बन्छ त नि। यसरी यो 10 मिटर पत्ता लगाइसक्यो। अब त ढुक्क तालले अहिलेको जसरी गर्न सकेन त है। एउटा चिजको मान छ, अर्को चिजको मान छ, दुई चिजको मान भएपछि यो आइहाल्छ। त्यो आइटमको क्वेसन चाहिँ यो हो। कसरी आउँछ भन्ने कुरा चाहिँ फेरि भोलिको भिडियोमा बताउने छु, किनकि यो सबै सल्भ गर्ने खालको आउँदैन। मैले यो गर्दाखेरि तपाईँहरूलाई टाइम पास हुन्छ, त्यस कारणले गर्दा म भोलिको हाम्रो जुन प्र्याक्टिस क्वेसन ल्याउने छु त्यसमा हामी गर्नेछौँ। आज यति बुझ्नुहोस्, साइन कस टेन कस्तो बेलामा लाउने, कसरी सल्भ गर्ने, त्यति मात्र बुझ्दाखेरि काफी हुन्छ अहिले। त्यस पश्चात अर्को हेर्नुहोस् है त, अर्को आइटम हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल मलाई कति दियो यहाँ? 45 डिग्री दियो। अब यहाँनिर के निकाल के निकाल भनेर केही भनेको छैन है, मैले फिगर लिएर आएँ, तपाईँहरूलाई यस्तो यस्तो हुन्छ अरे भनेर कन्सेप्ट मात्र दिन खोजिरहेको छु है। ए है, ए है, मलाई कहाँ निकाल भन्यो? यहाँको मान निकाल भन्यो क्या। यहाँ राइट एङ्गल ट्रायङ्गलको मात्र पो हिसाब हुन्छ भन्नुहुन्थ्यो त अघि, यो गर्ने त यहीँबाट हो, तर निस्किन्छ कसरी भन्ने हेरौँ न। दुई चिजको मान भएपछि त हामी जे पनि निकाल्न सक्छौँ नि त। एक चिजको छ, यता छ, छैन, यहाँ छ, ओहो यहाँ त धेरै छ, यो ठुलो छ, यो ठुलोले पनि काम गर्दैन। अनि यो ए यहाँ दिएको रहेछ नि त भनेपछि त यहाँनिर साटिराख्न पाइयो क्या। भनेपछि एक चिज दुई चिजको मान भयो। अब मलाई के यहाँको पो निकाल भनिन्छ त भनेपछि अब तल झर्ने कुरा आयो त आएन नि। हामीले हेर्ने भने त जहिले पनि के हो त राइट एङ्गल ट्रायङ्गलसँग मात्र हेर्ने हो क्या। भनेपछि मलाई यहाँदेखि यहाँसम्मको मान चाहिँ म निकाल्न सक्छु कि सक्दिनँ होला त? हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्मको मान निकाल्यो, निकाल त भनेको छैन, किन निकाल्ने भन्दा यहाँ मलाई पुरै भनेको चाहिँ 80 दिएको छ, 80 दिएको छ। यदि मैले यहाँदेखि यहाँसम्मको मान निकालेँ भने त यो मानलाई मैले जम्मा भनेको 80 हो, 80बाट यो माथिको जति निकालेँ भने त यति घटाइदिँदाखेरि त जस्तै मानौ 40 आयो अरे, 40 आयो भने त बाँकी रहेको मान भनेको त यस्तै यसकै होइन त, हो नि त। त्यो खालको चाहिँ यो आइटम हो। सल्भ गर्न चाहिँ मैले सिकाइनँ होइन, तपाईँहरूलाई यस्तो हुन्छ अरे भन्ने मात्र बुझाउन चाहेँ। अझै म एकचोटि त्यसलाई बुझाउँछु है त। यहाँ हेर्नुहोस् है, मलाई कहाँ निकाल भन्यो, यहाँ निकाल भन्यो। मलाई पुरै कति दिएको छ? 80 दिएको छ। जहिले पनि हामीले हेर्ने कहाँ? Right angle triangle. Right angle triangle भनेको यहाँदेखि माथि हो कि होइन? हो, हो। मलाई निकाल्नु पर्ने त यहाँ यताको हो नि त। अब के गर्ने त भन्दा अब आइडिया लाउनु पर्यो क्या हामीले। यदि यो सबै भनेको मलाई 80 दिएको छ यहाँदेखि यहाँसम्म, अनि यो मैले यति यहाँदेखि यहाँसम्मको चाहिँ मान पत्ता लगाउन सकेँ भने यति मैले हटाइदिएँ भने तलको आएन त, हटाउने भनेको त घटाउने त हो नि। मानौ अहिले मलाई 40 आयो अरे भनेपछि 40 घटाएँ भने त मेरो यो तलको मान आएन त, आयो नि त। अब 40 के उसै मन लागि लेख्न पाइयो त? यो होइन, यो निकाल्नु पर्यो हामीले। मैले बुझाउनको लागि 40 लेखेँ। निकाल्न सकिन्छ कि सकिँदैन त? अब यतिको मान फेरि हेर्नुहोस् है त, फेरि हेर्नु, यतिको मान निकाल्न सकिन्छ कि सकिँदैन? एउटा चिज छ, अर्को चिज यो र यो त इक्वल हुन्छ, दुईटा चिज भयो, दुईटा चिज भएपछि तेस्रो चिजको निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। अनि निस्केपछि त आएपछि घटाइदिउँला नि त। त्यसरी निकाल्ने खालको क्वेसन यो आइटम हो। धेर जस्तो है, धेर जस्तो, धेर जस्तो, धेर जस्तो भनेको यही तिनवटा फिगरसँग सम्बन्धित क्वेसनहरू चाहिँ आइराखेको पाइन्छ। ल कस्तो हुँदो रहेछ त भोलि, अझ भोलि प्र्याक्टिस बुकको क्वेसन हेरेपछि झन् प्रष्ट हुनेछ। अब हाम्रो अर्को आइटम 3 को क्वेसन भनेको चाहिँ गर्ने प्रोसेस एउटै हो, तल के थपिन्छ त एउटा सर्कल थपिन्छ। यो चाहिँ यो माथि हुन चाहिँ यो सर्कल हो, कहिलेकाहीँ पोखरी यति गहिरो छ भनेर दियो भने यस्तो खालको फिगर बनाउनु पर्ने हुन्छ। जस्तो फिगर बनाए पनि जे गरे पनि तपाईँहरूले यदि वृत्त सर्कल आइसकेपछि दुईटा कुरा थाहा पाउनुपर्छ। यो के हो? एउटा सर्कलको यो सेन्टर भयो। अलिकति मैले सम्झाउन चाहेँ, सेन्टरदेखि कुनै पनि परिधिसम्म जोडिएकोलाई के भनेर भनिन्छ? रेडियस भनेर भनिन्छ। आर हो, अर्धव्यास हो। अनि यो अर्धव्यास हो। अनि यदि सेन्टरबाटै गएर दुईवटा परिधि बिन्दु छुन्छ भने त्यसलाई के भनेर भनिन्छ त? व्यास भनेर भनिन्छ। व्यास भनेको के हुन्छ त? ठ्याक्कै व्यास भनेको त यो आर र अर्को आर जोड्यो भने व्यास हुने होइन त? भनेपछि डी भनेको चाहिँ के हो त? 2R भनेर एउटा थाहा पाउनु पर्यो तपाईँहरूले। व्यास भनेको जहिले पनि 2R हुन्छ, एउटा यो थाहा पाउनु पर्यो। अर्को भनेको चाहिँ परिधि निकाल्ने सूत्र थाहा पाउनुपर्छ। यसमा परिधि भनेको के हो? वृत्तको वरिपरिको बाहिरी घेरालाई चाहिँ हामी के भनिन्छ त? परिधि भनिन्छ, सर्कमफरेन्स भनेर भनिन्छ। भनेपछि यो निकाल्ने सूत्र हामीलाई के थाहा छ त? 2 पाई आर भन्ने थाहा छ। यदि यो दुईटा सूत्र तपाईँले थाहा पाउनु भयो भने अघि केही आइटमले काम गर्नेछ। ल हेर्नुहोस् है, मलाई डी भनेको के हो? 2R, two times are गरिसकेपछि के आउँछ त? डी आउँछ। अनि परिधि निकाल भन्यो भने अथवा कहिलेकाहीँ झुक्क्याउँछ क्या, क्वेसनै देखाएपछि मात्र तपाईँहरूले बुझ्नुहुन्छ, अहिले मैले भन्दा बुझ्नुहुन्न, त्यही पनि यो सम्झिराख्नुहोस् न। डी निकाल्ने सूत्र यो छ, परिधि भनेको चाहिँ 2 पाई आर हो। परिधि भनेको के हो? वरिपरिको घेरा हो, त्यो पनि तपाईँले थाहा पाउनुहुन्छ। अब हेर्नुहोस् है त, त्यो थाहा पाइसकेपछि यो गर्न सकिन्छ। सरी, त्यो गर्न सकिन्छ। ल है त, जस्तो सुकै आओस् न, हेर्नुहोस् है, मैले अघि किन भनेको, अब यहाँ जहिले पनि हामीलाई चाहिने भनेको त्यो वृत्त दियोस् कि जे दियोस्, हामीलाई चाहिने भनेको राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल छ। यही राइट एङ्गल ट्रायङ्गलभित्र यदि कुनै पनि दुईवटा चिजको मान दियो भने हामीले तेस्रो जुनसुकै जे भने पनि पत्ता लगाउन सकिन्छ। मलाई अहिले के चाहियो? ठिटाको मान निकाल भन्यो रे। ठिटाको मान निकाल्न के चाहियो त? यो राइट एङ्गल ट्रायङ्गलभित्र दुईवटा कुनै गिभन चाहियो क्या, छ त? एउटा त यहाँ प्रष्टै देखिरहेछ, छैन त? अब अर्को हेर्नुहोस् न, अर्को यो 100 भनेको कहाँदेखि कहाँसम्म दिएको हो? पुरै दिएको हो क्या, पुरै दिएको हो। अनि मलाई चाहिने भनेको त यति मात्र होइन त। अनि पुरैलाई पनि 100, आधीलाई पनि 100 लेख्न पाइयो त? पाइएन नि त। हो, त्यही भएर अघि मैले भनेको थिएँ नि त, डी भनेको त के हुन्थ्यो? 2R हुन्थ्यो। भनेपछि आर निकाल्ने सूत्र के हुन्छ त्यसो भए? यसलाई आधी गऱ्यो भने हुन्छ कि हुँदैन त? हो, भनेपछि यति भनेको आधी 50 हुन्छ है भनेर हामीले थाहा पाउनुपर्छ। गर्ने प्रोसेस त हामी सिक्छौँ है, सिक्छौँ बिस्तारै। पहिला एकचोटि एक चरण भनेको बुझ्ने मात्र हो क्या, त्यति गरेपछि अर्कोचोटि ए आयो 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 जस्तो हुन्छ, अनि फेरि प्र्याक्टिस गरेपछि आउँछ है। एकैचोटि त्यो कण्ठ गरेर हुने होइन। ल यो 50 आयो नि त, ए यसरी निकाल्न सक्यो भने त दुई चिजको मान भएपछि यो निस्केन त? निस्क्यो नि त। त्यसरी गर्ने हो हामी। अब आरको मान जतिसुकै हुनसक्छ, जस्तो सुकै राखेर हामी यो आइटमको क्वेसन जान्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कसरी दिन्छ भने नि, एउटा कुनै पनि बाख्रोलाई चाहिँ एउटा किलामा बाँधिएको छ। त्यो बाख्राले चाहिँ यसरी एक फन्को लगाउँदाखेरि कति 500 मिटर चाहिँ उसले 500 मिटर पार गर्छ भनेर दिने, अनि त्यसपछि यस्तो फिगर बना भन्ने, अनि यहाँ कुनै केही चिज दियो भने त्यो बेलामा किन यो जसरी भए पनि हामीलाई यहाँको मान चाहिँदैन नि त, चाहिन्छ नि। त्यो बेलामा हामीले के लाउनुपर्छ त? सी बराबर 2 पाई आर वाला लाउनुपर्छ। त्यही भएर तपाईँले यहाँ के ख्याल गर्नुहोस् भने डी भनेको 2R हो, सी हाम्रो सर्कलको सर्कमफरेन्स निकाल्ने सूत्र के छ त? 2 पाई आर छ भनेर जान्नुहोस्, अरू कुनै पनि जान्नु पर्दैन। त्यही पार्ट आइकैले हामीलाई के गर्नेछ त? काम गर्नेछ। फेरि भन्नेछु, तपाईँलाई यस्तो क्वेसन आओस् कि यस्तो तले क्वेसन आओस् कि होइन यस्तो आओस्, सरी यस्तो क्वेसन आओस्, नो टेन्सन। सबैभन्दा बेसिक भनेको यसबाट सिक्ने हो। यसमा के के थाहा पाउनु पर्यो भन्दा एङ्गल निकाल्ने, साइड निकाल्ने, त्यति हो यसमा थाहा पाउनु पर्ने हामीले। यसमा भनेको दुई तले हुन्छ, अलिकति क्वेसन घुमाएको हुन्छ, यस्तो मजाले गर्न सकिन्छ। एक एक नम्बर जस्तै विद्यार्थीले पनि दुई तिनवटा मिलाउन सक्छ, चारवटा मिलाउनको लागि चाहिँ अलिक टक्क नलेज भएको मान्छेले चाहिँ मिलाउन सकिहालिन्छ। भनेपछि हामीले के याद गरौँ भने यो पार्ट टूसम्म हामीले के याद गरौँ भने ट्रिगोनोमेट्री रेसियो एकदम कण्ठै हुनुपर्छ। भ्यालुजहरू के के छ ट्रिगोनोमेट्रीको साइन कस टेनको 0 टु 90 सम्म हाम्रो के के भ्यालुहरू छ त्यो तपाईँहरूले प्रष्टसँगले बुझ्नुपर्ने हुन्छ। त्यो भइसकेपछि अनि एउटा कुरा थाहा पाउने, के थाहा पाउने भन्दा कुनै पनि जतिसुकै तले फिगर आओस् कि सर्कल भएर आओस् कि बेस जे भए पनि हामीले हेर्ने भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गललाई खोजी खोजी हेर्ने हो। त्यो भित्र जबसम्म त्यो राइट एङ्गल ट्रायङ्गलभित्र दुईवटा चिजको मान थाहा हुँदैन, थाहा नपाएसम्म खोज्ने हो, कताबाट भेटिन्छ, अर्को पाठको सूत्र लाएर हुन्छ खोजेर पत्ता लगाउने, लगाइसकेपछि अनि हामीले प्रोसेस गर्ने हो। कसरी भन्दा साइन कस टेन मात्रै एउटा लाएर ट्याक्क गरेपछि निस्किन्छ। यति भन्दै मैले तपाईँलाई पार्ट 2 चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। भोलि हामी पार्ट 3मा चाहिँ अब हामी इक्जाम ओरिएन्टेड भएर नै हामी के गर्छौँ त प्र्याक्टिस बुकका क्वेसनहरू चाहिँ भोलिदेखि हामी सुरु गर्नेछौँ। हस् त, धन्यवाद।